कोरोनाको चपेटले गर्दा अन्य वर्ष झैँ ब्लड डोनेसन क्याम्पहरू हुन सकिरहेको छैन। फलस्वरूप विभिन्न ब्लड बैंकहरूमा हाल रगतको एकदमै हाहाकार नै छ। ब्लड बैंक अनि यससित सम्बन्धित संघ संस्थाहरूलाई आवश्यक परेका मानिसहरूलाई रगत दिलाउन धेरै गाह्रो परिरहेको अवस्था छ। त्यसको मुख्य कारण हो कोरोना,लकडाउन अनि भ्याक्सिन। यस्तो बिकट स्थितिमा सोमबार 14 जुन विश्व रक्तदान दिवसलाई केन्द्र गरेर कालेबुङ जिल्ला गोरूबथान खण्डमा पर्ने कुवापानी छेउ सुदूरवर्ती गाउँ माइपाते बस्तीका सचेत युवावर्ग रोटरी क्लब सिलिगुडी पुगेर रक्तदान गरेका हुन्। केही दिनदेखि सिलिगुडीमा रगतको अभाव चलिरहेको कुरा गोर्खा च्यारिटेबल हस्पिटल सांगठनिक समिति सचिव सुरेन प्रधान मार्फत थाहा लागेपछि परिवर्तन सोसाइटी सुकुनाकी रोजी प्रधान र माइपाते थाप्साङ गैर सरकारी संस्थाका अध्यक्ष विकास राई, सचिव हेमन्त राईको अगुवाईमा सपन राई, सुशान्त गुरुङ, वीर कुमार राई, मनराज सुब्बा, नरेश राई, प्रीतम गिरी, अरुणा सुब्बा, विकास राईले ब्लड डोनेट गरेर समाजलाई ठूलो टेवा पुर्याएको हो। त्यसरी नै सुकुनाबाट अन्जु छेत्री, मन्जु छेत्री र सालबारीबाट तेन्जिङ भुटियाले आफ्नो रगत दान गरेपछि कुल 15 युनिट ब्लड संग्रह गर्न सफल भएको छ।
नमस्कार, म सुरेन प्रधान, गोर्खा च्यारिटेबल हस्पिटल साङ्गठनिक समितिको महासचिव र आज वर्ल्ड ब्लड डोनर डे 14 जुन 2021 को दिनमा हामीले गोर्खा च्यारिटेबल हस्पिटलको पहलमा हाम्रा टाढाबाट आउने माइपातेबाट, जो गोरुबथान ब्लक अन्तर्गत एउटा दुर्गम क्षेत्र हो माइपाते भनेर, अनि त्यहाँका एउटा थाप्साङ गैर सरकारी संस्थाबाट 11जना युवाहरू आएर आज ब्लड डोनेट गरे। यो उहाँहरूप्रति हामी आभार व्यक्त गर्दछौँ, किनभने ब्लड डोनेट गर्नु भनेको एउटा कसैको लाइफ बचाउनु हो, एउटा जीवन बचाउनु हो। अनि यो ब्लड उसैले मात्र डोनेट गर्छ जसले चाहिँ जाति र समाजलाई चिनेको छ, अरूले डोनेट गर्न सक्दैन। र त्यसैले त्यति टाढोबाट पनि उनीहरू आएर आज यहाँनिर ब्लड डोनेट गरिदिनु भएकोमा हामी उहाँहरूप्रति आभार व्यक्त गर्दछौँ र यस्तै सद्बुद्धि उहाँहरूलाई भगवान्ले घरिघरि दिउन्। अनि त्यसरी नै सुकुनाबाट पनि परिवर्तन सोसाइटी सुकुनाका बहिनी रोजी प्रधानले पनि आज हामीलाई हात बढाएर उहाँहरूले पनि सहयोग गरिदिनु भएको छ। र यसरी ब्लडको अहिले हाहाकार छ यहाँनिर, किनभने यो कोभिडले गर्दाखेरि ब्लड डोनेसन क्याम्पहरू हुन सकेको छैन र हाम्रो गोर्खा च्यारिटेबल हस्पिटलको प्रयास छ प्रत्येक दिन नै 2जना 4जना भए पनि ल्याएर हामीले यहाँनिर ब्लड डोनेट गराउने र आज हामीले 12जना जम्मा 12जनालाई यसरी ब्लड डोनेट गरायौँ। आज साँझ फेरि हाम्रो 5-6जनाले डोनेट गर्छन् र त्यसरी नै अन्य महानुभावलाई पनि उदार विचार भएका जसले जाति र समाजलाई माया गर्छन् उहाँहरूलाई पनि अघि आएर यसरी नै ब्लड डोनेट गरिदिने हामी आग्रह गर्दछौँ। थाप्साङ गैर सरकारी संस्था भनेर यो जुन अर्गनाइजेसन छ माइपातेको गोरुबथान ब्लक अन्तर्गत यो एउटा दुर्गम क्षेत्र हो र त्यो विकास राई भाइ अनि हेमन्त राई भाइको अगुवाईमा उहाँका युवाहरूले आएर आज जुन उत्साह देखाउँदै उहाँहरूले डोनेट गरेर ब्लड डोनेट गरेर जानुभयो, साँच्चै नै हामी उहाँहरूप्रति गोर्खा च्यारिटेबल हस्पिटल आभार व्यक्त गर्दछ। र त्यसरी नै सुकुनाका संस्था परिवर्तन सोसाइटी सुकुनाप्रति पनि हामी आभार व्यक्त गर्दछौँ र यसरी नै अन्य संस्थाहरू पनि अघि आएर यस लकडाउन अवस्थामा जुन विकट स्थिति छ सिलगढीमा ब्लडको, त्यसमा उहाँहरूले तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने ठुलो एउटा उपकार हुन्छ र हामी सबैलाई अघि आएर सहयोग गरिदिने अपिल गर्दै सबैकोबाट हामी सहयोगको अपिल गर्दै मेरो भनाइलाई यहीँ शेष गर्दछु। धन्यवाद।